सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। हजुरहरूमाझ फेरि पनि आइसकेको छु दुर्गा वान रोड युट्युब च्यानलमा। सबैलाई स्वागत छ र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र हजुरहरूमाझ किन आएको छु भने आज चाहिँ मैले मार्केटबाट हिजो जम्मा 8-9वटा कपडाहरू ल्याएको थिएँ र त्यो कपडाहरू चाहिँ हजुरहरूलाई देखाउनको लागि, यदि हजुरहरूलाई पनि चाहिन्छ भने मलाई भन्नुहोला, यही भिडियो मार्फत कमेन्ट गर्नुहोला। र यहाँ चाहिँ कस्तो खालको कपडा पाइन्छ भने कोट प्यान्ट हरेक खालको कपडा क्या तपाईँको। फेरि यहाँ धेरै यस्तो महँगो पर्ने, सबैभन्दा मलेसियाको सस्तो कपडा पसलको यो चाहिँ अब मार्केट रहेको छ। यो चाहिँ फेरि अब कसरी तपाईहरुले लिन सक्नुहुन्छ भने जस्तै अब तौल बराबर तपाईको कोट चाहिँ अब 1 किलो छ भने 1 किलोको अब 2 रुपियाँ दिनु पर्यो। 2 किलो छ भने जस्तै अब 5 किलोदेखि उँधो भयो भने कोटहरू, अब 5 किलो कोट छ भने तपाईले 2 रुपियाँ 1 रुपियाँ त्यस्तरी दिनु पर्यो। जति थोरै वेट छ त्यति अलिकति बढी पैसा तिर्नु पर्यो। जस्तै अब 5 किलो वेट छ भने तपाईले 1 रुपियाँ 2 रुपियाँ तिर्नु पर्यो। 1 किलो वेट छ भने त्यसको चाहिँ अब 6 रुपियाँ 7 रुपियाँ 8 रुपियाँ 10 रुपियाँ भन्दा माथि चाहिँ छैन क्या। र यदि हजुरहरूलाई राम्रो राम्रो कोटहरू चाहिन्छ भने सम्पर्क गर्नुहोला, यही कमेन्ट मार्फत भन्नुहोला। र मैले जम्मा कोट प्यान्टहरू 8वटा कोट र 9वटा प्यान्ट अनि टी-सर्टहरू गरेर हाम्रो एकजना दाई सँगै हामी आएको उहाँलाई पठाउनको लागि र मैले किनेको छु। र यदि हजुरहरूलाई पनि चाहिन्छ कोट प्यान्ट भनेदेखि सम्पर्क गर्न सक्नुहुनेछ। र एकदमै राम्रो मार्केट रहेको छ। यो मलेसियाको सबैभन्दा सस्तो सुपरमार्केट रहेको छ। र यो जम्मा केएल एरिया अनि यो जुन हामी बसेको ताइपिङ बेरा भन्छ यसलाई, ताइपिङ बेरामा पनि छ। र दिउँसो हुन्छ यो मार्केट चाहिँ, अनि बेलुका 9 बजे बन्द हुन्छ। र हामी चाहिँ बेलुकाको समयमा गएर भिडियो एउटा सानो बनाएको छु। र यदि हजुरहरूलाई यो चाहिन्छ भनेदेखि चाहिँ यही भिडियो मार्फत चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ र हजुरहरूको कमेन्टको जवाफ म दिनेछु। र एकदमै राम्रो कपडा छ, हेर्नुहोस् न, हेर्नु त अहिले झन् राम्रो अफरहरू चलाइरहेको हुन्छ। र तपाईँले त्यहाँ चाहिँ अब जस्तै यो यति मूल्य त्यो यति मूल्य भन्ने हुँदैन, तपाईँले जोखेर मात्रै पाउनुहुन्छ त्यहाँ कपडा भनेको चाहिँ जोखेर एकदम कपडा एकदमै राम्रा राम्रा छन्, हेर्न सक्नुहुन्छ हजुरहरूले। मैले जम्मा कोट प्यान्ट गरेर जम्मा 21 पिस ल्याएको थिएँ, 21-22 पिस। र त्यो चाहिँ हाम्रो एकजना सँगै काम गरेको दाजु अब जाँदै हुनुहुन्छ, त्यही भएर चाहिँ उहाँले भाइ मेरो बच्चा बच्चीहरूलाई यसो काका बढाउ सबैजनालाई अलिकति सस्तो पर्ने ठाउँमा चाहिँ कपडाहरू किनौँ न त भनेर भन्नुभएको थियो र मैले अब उहाँ त यो मार्केटबाट एकदमै टाढा हुनुहुन्छ, मैले एकजना साथीसँग गएर अनि अब त्यहाँ ट्राई गर्नको लागि पाइँदैन, हजुरले जस्तै तपाईलाई कुन साइज लाग्छ, एल लाग्छ कि एन लाग्छ कि एस लाग्छ कि, त्यो हजुरहरूले हेरेर रोजेर लिन सक्नुहुन्छ। अब त्यहाँ देखाइरहेको हुन्छ एल एन एस सबै, त्यो चाहिँ हजुरहरूले लिन सक्नुहुनेछ। र हजुरहरूलाई के कसो लाग्यो यो भिडियो, यदि हजुरहरूलाई चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्क मेरो व्हाट्सएप नम्बर चाहिन्छ भने पनि हजुरहरूलाई मेरो व्हाट्सएप नम्बर चाहिँ 01128266176, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ हजुरहरूले। र हजुरहरूलाई चाहिन्छ भनेदेखि एकदमै राम्रो मार्केट हेर्नुहोस् त, यस्तो राम्रो कपडा छ नि, तपाईहरूलाई एकदमै दामी कपडाहरू छ कि हेर्नु ल। यस्तो यो 4-5 रुपियाँको कपडा हो ल, हेर्नु त, नेपालमा पनि पाउँदैन। यदि हजुरहरू मलेसियामै हुनुहुन्छ भने त केही छैन, तर मलेसियामा हुनुहुन्न, टाढा हुनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला हजुरहरूले, म हजुरहरूलाई ल्याइदिनेछु। अब एकदमै राम्रो, एकदमै राम्रो कपडाहरू छन् र बुढापाका कसैलाई चाहिन्छ भनेदेखि एक कमेन्ट मार्फत भन्नुहोला। एकदमै राम्रो कपडा छ, हेर्नुहोस् न। अब यो कपडा 5 रुपियाँमा पाउनु भनेको यो सेटै हो, टी सर्ट र यो ज्याकेट 5 रुपियाँ, धेरै परेको 10 रुपियाँ पर्छ ल। र हजुरहरूलाई यदि चाहिन्छ भनेदेखि चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ ल्याइराख्नेछु। हजुरहरूले भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। र हजुरहरूलाई के कसो लाग्छ मेरो भिडियो, दुर्गा वान रोड युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। एकदमै राम्रो खालको मार्केटहरू छ र हजुरहरूले कपडाहरू चाहिँ अब एकदमै राम्रो क्या। अब अन्त किन्न जाउँ भन्यो भने 40-50 रुपियाँ भन्छ एउटै कपडालाई, र यो टी सर्ट र यो के अरे ज्याकेटलाई अब यति दाममा कहाँ दिन्छ र। तपाईँहरू पनि अब देश विदेश घुम्नु भएको होला र विदेशमै बस्ने मान्छेलाई त थाहा छँदैछ। यो चाहिँ म प्याकिङ गर्दैछु अब मेरो एकजना दाईको लागि, मैले हिजो लिएर आएको, आज म प्याकिङ गर्दैछु। उहाँको लागि चाहिँ अब प्याकिङ गरेर राखिदिन्छु, अनि त्यस पछाडि उहाँले अब कहिले आउनुहुन्छ अनि लिएर जानुहुनेछ। र एकदमै राम्रो कपडाहरू मैले चाहिँ अब 20-21 वटा लिएर आएको थिएँ यो, र प्याकिङ गरिदिँदैछु अब प्लास्टिकमा हालेर अनि फेरि लगेजमा हालिदिनेछु। र मैले लगेज पनि ल्याएको छु। लगेज अब हजुरहरूलाई त्यो पनि त्यहीँबाट मैले ल्याएको हो। त्यो चाहिँ अब 100-150 रुपियाँ पर्छ अन्त भनेदेखि त्यहाँ चाहिँ अब 50-60 रुपियाँमा पाउँछ। त्यो पनि मैले त्यहीँबाट ल्याएर दाइलाई पुरै 20-21 किलो चाहिँ मैले यहीँ सामान बनाइदिएको छु, चक्लेट सक्लेट किनेर। अब फिनिस जानुभएको मान्छे अनि मेरो सामान लगिदिनु त दाइ भन्दाखेरि अब उहाँकै सामान बढी भएको कारणले चाहिँ सामान ल्याइदिन पाउनु भएन। त्यसको लागि सरी भाइ अब भनेर भन्दै हुनुहुन्छ उहाँले। सरी भन्दा पनि अब केटाकेटीलाई 1 किलो चक्लेट चाहिँ लगिदिनु नि त भनेर भनेको, अब उहाँको सामान बढी भएर चाहिँ लान पाउनु भएन। त्यसको लागि अब हजुरहरू मेरो घर परिवारसँग सरी भन्न चाहन्छु र हजुरहरूले त्यतै किनेर खानु होला। अब पैसा पठाएको बेलामा यहाँ पाउने चक्लेट अब त्यहाँ पनि पाइहाल्छ हैन। अब त्यहीँ किन्नुहोस् खानुहोस्। हजुरहरूलाई पैसा पठाइदिइराखेको हुन्छु, राम्ररी किनेर खानु होला। र यहाँ पाउने चक्लेट अब नेपालमा पाइहाल्छ। नेपालमा के हरेक कुरा पाउँछ। अब चक्लेटको लागि अब उहाँको यत्रो सामान फ्याल्ने कुरा भएन। त्यही भएर मेरो परिवारलाई म के भन्न चाहन्छु भने बुझ्नु होला। अब मोबाइल पठाइदिनु भनेर भन्नुहुन्थ्यो। अब मोबाइल पनि अब उहाँको 3टा मोबाइल छ अरे, एयरपोर्टमा एउटा भन्दा दिँदैन भनेर भनिराख्नु भएको छ। अब त्यो आफ्नै मोबाइल कसरी लाने के गरी लाने भन्ने कुरा गरिराख्नु भएको छ। अब मोबाइल त पठाइदिनु त हुन्थ्यो, अब उहाँकै सामान बढी भएर अब ल्यापटपहरू पनि छ उहाँको, त्यही भएको कारणले चाहिँ अब कसरी उहाँले लिएर आउनुहुन्छ त्यो त थाहा छैन। तर अब यदि सामान फ्याल्ने भएछ भने फेरि म एयरपोर्ट गएर उहाँको सामान लिएर चाहिँ आएर राखिदिनेछु। पछि म आउने बेलामा दाईको अब सामान, दाई हाम्रै नजिकै हुनुहुन्छ, यता झापा इलाम हुनुहुन्छ दाई चाहिँ। हामी एउटै फ्लाइटमा सँगै आएको मान्छे। उहाँले चाहिँ 6 वर्ष पुरा गरेर 7 टेकेपछि जाँदै हुनुहुन्छ घर। राम्रोसँग जानु होला, शुभ यात्रा हाम्रो दाईलाई। र हजुरहरूलाई के कसो लाग्छ मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अब लाइक कमेन्ट त खासै मेरो भिडियोमा आउँदैन, मलाई थाहा छ। अब के गर्ने, यस्तै छ हजुर जिन्दगानी। र हजुरहरूले हेर्न सक्नुहुनेछ यो भिडियो। यदि हजुरहरूलाई चाहिन्छ भने मेरो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नुहोला। नम्बर रहेको छ 01128266176। फेरि पनि भन्छु 01128266176। नेपालीमा पनि भनिदिन्छु 01128266176 चाहिँ मेरो नम्बर रहेको छ। हजुरहरूले त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ। र हजुरहरूलाई यदि चाहिन्छ भने त्यो नम्बर सेभ गरेर हजुरहरूलाई थाहा नै होला, अब मलेसियाको कोड नम्बर चाहिँ +06 रहेको छ र नेपालीमा +06 रहेको छ। हजुरहरूले त्यो कोड नम्बर पनि सेभ गर्नुहोला त्यही नम्बरसँग। र एकदमै राम्रो कपडाहरू चाहिन्छ भने मलाई सम्पर्क गर्नुहोला। म आउँदाखेरि हजुरहरूमाझ यदि 10-12 किलो 20 किलो जति भयो भने कार्गो गरेर पनि पठाउन सकिन्छ कि। कार्गो भनेको चाहिँ अब काठमाडौँमा रिसिभ गर्नु पर्यो, रिसिभ गरेपछि भइहाल्यो। कार्गोमा त्यही 2-3 रुपियाँ किलोको लाग्छ अनि राम्रो हुन्छ। किलोको अब 4 रुपियाँ कि 7 रुपियाँ छ नि। अब एउटा कपडाको नेपालमा किन्नु पर्यो भने 100, 150, 300-400 त परिहाल्छ नि। अब यहाँको अब 2 रुपियाँ 3 रुपियाँको कति पर्यो, 1 रुपियाँको अब ल 26 रुपियाँ 27 रुपियाँ छ अहिलेको रेट। एउटै कपडा किन्दाखेरि पनि तपाईँको अब 3 रुपियाँ पर्यो भने जम्मा 50 50 रौता 60 70 रुपियाँ पर्यो। 70 रुपियाँमा नेपालमा कोट प्यान्टहरू पाउँछ। र हजुरहरूले यदि चाहिन्छ भनेदेखि सम्पर्क गर्नुहोला। आउने बेलामा राम्रो राम्रो कपडाहरू लिएर आउनेछु। चाहिन्छ भने, अब चाहिँदैन हजुरहरूलाई भनेदेखि अब त्यो के भनेर अब हजुरहरू राम्रोसँग उतै पाउनुभयो भने उतै किन्नु होला। र यदि चाहिन्छ भनेदेखि चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र मेरो फेरि पनि हजुरहरूलाई मेरो कन्ट्याक्ट नम्बर 01128266176 मेरो फोन नम्बर रहेको छ। त्यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हेर्नुहोस्, यी लगेज प्याकिङ गरेर मैले राखिदिइसकेँ दाईको। अब दाई आउनुहुन्छ, लिएर जानुहुन्छ, कहिले आउनुहुन्छ होइन, उहाँलाई लिएर जानुहुन्छ। हस् त, यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई सब्सक्राइब गरिदिनु होला सबैजनाले। ओके, बाई, अर्को भिडियोमा भेटौँला। Okay, bye.